हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले यहाँ सजिलो तरिकाले छोइला मोमो बनाएर देखाउन जाँदैछु। यो हामीले बचेर लेफ्ट ओभर मोमो युज गर्दा पनि हुन्छ। एउटा प्यानमा मैले एक ठुलो चम्चा तेल राखेँ। मैले यो पहिले नै स्टिम गरेर राखेको मोमोलाई यसरी फ्राई गर्न जाँदैछु। तपाईले चिकन, भेज जेको मोमो लिँदा पनि हुन्छ। हामीले यो मोमोलाई यसरी फ्राई गरौँ। मैले यहाँ आगो मिडियम राखेर मिडियम आगोमा यसरी भुट्न जाँदैछु। एक साइड रातो भइसक्यो र मैले अर्को साइडलाई पनि यसै गरी रातो बनाउने बेलासम्म एकछिन भुट्छु। र यो मोमो यत्तिको भयो र यो लगभग रेडी पनि भइसक्यो। र मैले यसलाई यो मोमोलाई एउटा भाँडामा खनाएँ र यो ओखलीमा मैले 1 इन्च जति अदुवा राखेँ। मैले यहाँ 4-5 वटा लसुनलाई मसिनो बनाएर काटेर राखेर यसलाई मैले यसरी ओखलीमा थिच्न जाँदैछु। एकदम मसिनो पेस्ट बनाउनु पर्दैन, हामीले यसलाई अलिकति दरदराउने टाइपको यसलाई क्रस मात्रै गर्ने। यतिको भएपछि मैले यहाँ दुईटा तिनवटा रातो खुर्सानी राखेँ, एक सानो चम्चा टिमुर पनि राखेँ। तपाईँले खुर्सानी आफ्नो स्वाद अनुसार राख्नुहोला। अलि धेरै पिरो मनपर्छ भने अलि धेरै खुर्सानी राख्नुहोस्। र मैले यसलाई यहाँ राम्रोसँग पिस्छु। यो टिमुरको धुलो राख्यो भने अलि सजिलो हुन्छ, दानाले चाहिँ अलिकति पिस्न गाह्रो हुन्छ। तर मैले यसलाई यतिको पिसेर रेडी भयो। र मैले एउटा मिडियम साइज टमाटरलाई बोइल गरेर राखेर मैले यहाँ यसरी पिस्न जाँदैछु। तपाईँले पोलेको टमाटर लिनुभयो भने पनि एकदम स्वाद मिठो हुन्छ, तर मैले यहाँ हल्का बोइल गरेर यसलाई राखेर यसरी पिने। र यो सबै मसला यसरी पिनिसकेपछि यो लगभग यत्तिको बनाएर मैले यसलाई छोड्छु। यो रेडी पनि भयो। र मैले अघि खनाएको मोमो लिगेँ। अब यो मोमोलाई मैले यहाँ एउटा मिडियम साइजको प्याजलाई मसिनो बनाएर काटेर राखेको छु मोमोमा, र आधा कप जति स्प्रिङ अनियन यानि हरियो प्याज पनि मैले राखेँ। मैले अलिकति हरियो धनियाँ पनि यसमा राखेँ। र मैले अघि पिनेर राखेको सबै लसुन अदुवा टमाटरको पेस्टलाई मैले यहाँ राख्छु। मैले नुन स्वाद अनुसार राखेँ र मैले यहाँ अलिकति कागतीको रस पनि राखेको छु। तपाईँले कागतीको रस नराख्दा पनि हुन्छ। मैले पनि थोरै जति आधा चम्चा जति कागतीको रस राखेँ। र मैले यो प्यान लिगेर मैले यसलाई मोमोलाई अब झान्न जाँदैछु। एक ठुलो चम्चा तेल राखेँ। तेल तातिसकेपछि मैले एक सानो चम्चा मेथीको दाना राखेँ। मेथीको दाना यत्तिको रातो भएपछि मैले यहाँ आधा चम्चा बेसार पाउडर पनि राखेँ र ग्यास बन्द गरिदिएर मैले यसलाई यसरी झानेँ। र यसरी झानिसकेपछि यो मोमोमा सबैतिर यो मसला लाग्ने गरी राम्रोसँग हल्का हातले यसलाई मिक्स गरौँ। धेरै मान्नु पर्दैन, यसलाई हल्का मात्र मिक्स गर्दा हुन्छ। यो मसला मात्रै सबैतिर लागोस्। र यसरी बनाएर यो मोमो एकदमै मिठो पनि हुन्छ। बचेको मोमो रहेको मोमोलाई तपाईँले यसरी नै सदुपयोग गरेर बनाउन सक्नुहुन्छ र खाँदा पनि एकदमै मिठो हुन्छ। तपाईँले नै यसरी नै आफ्नो फ्यामिलीसँग बनाएर खानुहोला र हामीलाई यसरी नै माया गर्नुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। Thank you.